स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, नेपाली बालक आयुष केसीले भारतीय च्यानल जीटीभीबाट प्रस्तुत रियालिटी सो सारेगामा लिटिल च्याम्पियनमा चौथो स्थान हासिल गरे। दर्शकबिन, अहिले निकै चर्चामा रहेका भक्तपुरका यी बाल कलाकारलाई अहिले विभिन्न कार्यक्रममा भ्याइ नभ्याइ छ। विभिन्न कन्सर्टबाट यी कलाकारलाई प्रस्ताव आउने क्रम जारी छ। सारेगामा लिटिल च्याम्पियनमा चौथो स्थान हासिल गरेपछि उनलाई नेपालमा पुरस्कार र सम्मानको पनि ओहिरो लागेको छ। दर्शकबिन, यस्तै क्रममा शुक्रबार काठमाडौँमा एक समारोहबीच पुरस्कृत गरियो। स्वर्गीय वासुदेव कोइराला मुनालको 70औं जन्म जयन्तीको अवसरमा आयुष केसीलाई वासुदेव मुनाल बाल प्रतिभा पुरस्कार 2076 प्रदान गरिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बाल गायक केसीलाई 21,000 रुपैयाँ सहित वासुदेव मुनाल बाल प्रतिभा पुरस्कार 2076 प्रदान गरे। स्वर्गीय वासुदेव मुनालको स्मृतिमा गठित वासुदेव कोइराला मुनाल स्मृति फाउन्डेसनले सो पुरस्कार कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा बाल गायक आयुषले केही चर्चित गीत गाउँदा दर्शकले तालीले साथ दिएका थिए। दर्शकबिन, कार्यक्रममा मन्त्री विष्टले बाल गायकको खुलेर प्रशंसा गरे। कार्यक्रमका अतिथिहरू धेरैले यी बाल गायकले नेपालको नाम विश्वमा जीटीभी मार्फत चिनाएको बताएका छन्। आउनुहोस् लागौँ एकैछिन कार्यक्रमतर्फ नै।
जो बालबालिका बाल अवस्थामा कहिलेकाहीँ बाटो बिराउने खतरा पनि हुने गर्दछ। उहाँले रेडियो नेपाल मार्फत, बाल कार्यक्रम मार्फत बाल मनोविज्ञानमा सिर्जना, रचना, देशप्रतिको प्रेम र सही बाटोमा हिँड्नको लागि निरन्तर देशका लाखौँ बालबालिकाहरूलाई उहाँले बाटो देखाउनुभयो, प्रेरणा दिनुभयो। नेपाली समाजको लागि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँ नेपाली समाजको लागि सधैँ बाँचिरहनुहुनेछ। यसकारण म स्वर्गीय वासुदेव मुनाल, जो एउटा असाधारण व्यक्तित्व हुनुहुन्थ्यो, जसले असाधारण योगदानका साथ आफ्नो जीवन व्यतीत गर्नुभयो, ले देखाएको बाटोमा बाल पुस्ता भविष्यका विभिन्न व्यक्तिहरू हिँड्नको लागि प्रेरणा पैदा हुन सकोस् भन्ने सन्दर्भमा उहाँको सम्झनामा म आएको छु। र आज एउटा अत्यन्तै मिठो प्रसङ्ग पनि सुरु भएको छ। जो विशाल भारतमा सारेगमामा प्रतियोगितामा भाग लिएर चौथो स्थानमा आफूलाई एउटा असाधारण प्रतिभाको रूपमा स्थापित गर्नुभएको छ। यस्तो प्रतिभालाई भविष्यमा हामी सबैले प्रोत्साहित गर्ने सन्दर्भमा आज वासुदेव मुनालको नामबाट बाल पुरस्कारको सुरुवात भएको छ। अवश्य यो सुरुवात नेपाली समाजको लागि, बालबालिकाको लागि, भविष्यका सम्भावनाहरूको लागि अत्यन्तै मिठो सुरुवात हो। म यो प्रतिष्ठानलाई, वासुदेव मुनाल प्रतिष्ठानलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र मैले प्रतिष्ठानलाई भन्न चाहन्छु कि वासुदेव मुनालको सम्झनालाई निरन्तर अझ माथि उठाउनको लागि यो प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका खेलोस्। प्रतिष्ठानले वासुदेव मुनालको सन्दर्भमा जुन प्रकारले भूमिका निर्वाह गर्नेछ, एउटा वासुदेव मुनालको एउटा गीत सुन्ने, गीतबाट प्रभावित हुने, नाटकबाट प्रभावित हुने एउटा नेपाली नागरिकको हैसियतले, एउटा नेपालको जिम्मेवार नागरिकको हैसियतले, सामाजिक कार्यकर्ताको हैसियतले उहाँको सम्झनालाई निरन्तर निरन्तर अगाडि बढाउने प्रतिष्ठानका विभिन्न अभियानहरूमा व्यक्तिगत हिसाबले मेरो साथ रहनेछ, मेरो सहयोग रहनेछ। प्रतिष्ठानका अनेकौं अभियानहरूमा मैले सदैव सहयोगी भूमिका खेल्नेछु। म यहाँहरूका बीचमा यिनै कुराहरू प्रतिबद्धता व्यक्त गर्दै बाँकी उहाँसँगका समकालीन व्यक्तित्व जसले उहाँको जीवनलाई नजिकबाट निहाल्नु भएको छ, चिन्नु भएको छ, उहाँहरूका धेरै कुराहरू सुन्नुपर्ने, महत्त्वपूर्ण कुराहरू सुन्नुपर्ने पनि थियो। तर आज संयोगले प्रधानमन्त्रीज्यूको अध्यक्षतामा सरकारको एक वर्षको समीक्षा चलिरहेको छ, आउँदो वर्षको कार्यक्रमको तयारी पनि भइरहेको छ। ठिक 2:30 बजे हाम्रो मन्त्रालयको तर्फबाट प्रस्तुत पनि गर्नुपर्ने छ। यसकारण मैले अन्तिमसम्म बस्न सकिनँ। मलाई यो गरिमामय कार्यक्रममा बोलाएर स्वर्गीय वासुदेव मुनालको सम्झनामा मैले आफ्ना केही कुराहरू राख्ने अत्यन्तै महत्त्वपूर्ण अवसर प्राप्त गरेँ। म प्रतिष्ठान र यसका अध्यक्ष सहित प्रतिष्ठानका साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो आवाजको जादु चलाउने त्यो गायक यहाँ उपस्थित छ। उसको घाँटीमा नोड्युल छ र त्यो नोड्युलले गर्दा बिरामी भइरहेको हुनाले उसले यस्तो हिसाबमा गाउन सक्ला नसक्ला त्यो बेग्लै कुरा हो, तर उसको उपस्थिति उसले जनाउनेछ भन्ने मैले आशा लिएको छु। जोरदार तालीले स्वागत गरौँ आयुष केसी।
धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरू, अतिथि प्रमुख अतिथिज्यूहरूलाई यस वासुदेव कोइराला मुनालको 70औँ जन्म जयन्तीमा यहाँ सम्पूर्ण उपस्थित हुनुभएको महानुभावहरूमा म गायक आयुष केसीको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र दिनेश सरले भनिसक्नु भएको छ कि मेरो गलामा चाहिँ अहिले सिस र नोड्युल्स भएको कारणले गर्दा चाहिँ म त्यति राम्रो गाउन नसकुला, तर मलाई साथ दिनुहुन्छ भन्ने म आशा गर्दछु। र म पनि उहाँ मेरो मामु बाबाले वासुदेव मुनालको जुन बाल कार्यक्रम थियो धेरै सुन्ने गर्नुहुन्थ्यो र मैले पनि उहाँहरूकोबाट मुखबाट सुन्न पाउँथेँ र उहाँ अहिले यहाँ हुनुहुन्न र उहाँको जुन उहाँको अविस्मरणीय कामहरू रहेको छ त्यो चाहिँ यहाँ सदैव रहनेछ भन्ने हामी सम्पूर्णलाई थाहा नै छ। र अहिले चाहिँ उहाँकै गीत गुराँस फुलेर भन्ने गीत चाहिँ हजुरहरूको लागि गाउन चाहन्छु। र मेरो नोड्युल्स भएको कारणले चाहिँ अब म राम्रो गाउन नसकुला, तैपनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। Thank you. Hello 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 hello, मलाई ट्र्याकै सुनिएन। गुराँस फुलेर आँखामा त मायालु संसार डुलेर। हेलो हेलो, गुराँस फुल यसबाट पनि सुनिरहेको छु।
यो अलिकति यो सिङ्गिङ माइक्रोफोन डेफिनेटली होइन, यो कुरा गर्ने मात्रै माइक्रोफोन हो। र यो साउन्ड सिस्टमले गाउनेहरूको मोनिटर हुन्छ, उसले ट्र्याक चाहिँ त्यो मोनिटरबाट यता फर्किएको हुन्छ, धेरैलाई थाहा पनि छ, उसले त्यो सुन्न सकेन। त्यसकारण प्राविधिक साथीलाई अलिकति सहयोगको लागि अनुरोध गर्दछु।
Hello hello.